राधे राधे, जय श्री कृष्ण। आज हजुरहरूको माझमा म यी सपनाहरू हजुरले चाहिँ भुलेर पनि कसैलाई भन्नुभयो भने यसको राम्रो फल चाहिँ घटेर जानेछ। यस्ता सपनाहरू चाहिँ हजुरले देख्नुभयो भने हजुरको जिन्दगीमा चाहिँ मालामाल बन्नुहुनेछ, उत्तर उत्तर प्रगति हुनेछ, हजुरले सोचेको कामनाहरू पुरा हुनेछ। यी पाँचवटा सपना हजुरले देखेमा कसैलाई पनि नभन्नुहोला। एउटा सपना रहेको छ, हजुरले चाहिँ तलाउमा कमल फुलेको देख्नुभएको छ भने यो चाहिँ हजुरको उत्तर उत्तर प्रगतिको योग बनाएको हुन्छ। र हजुरले गाईलाई सपनामा देख्नुभएको छ भने यो असाध्यै राम्रो सपना हो। र हजुरको चाहिँ मन्दिर देख्नु भएको छ, पूजा गरिरहेको देख्नु भएको छ, भगवानहरू देखिरहनु भएको छ भने पनि यो सपना हजुरको जीवनमा असाध्यै परिवर्तन गर्ने सपना हो। यो भुलेर पनि नभन्नु होला कसैलाई पनि नै। अनि शङ्ख देख्नु भएको छ भने सपनामा एकदम राम्रो। यस्ता सपनाहरू कसैलाई पनि भुलेर पनि भन्नु हुँदैन, यो गुप्त सपना राख्नुपर्छ। यसले हजुरले 7 दिनमै यसको प्रगति देख्न सक्नुहुनेछ। र यस्तै उपायको लागि मेरो युट्युब सब्सक्राइब गर्नु।